सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। पहिलो प्रश्न रहेको छ, वर्तमान शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको माध्यमिक तहको अन्त्यमा हुने परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ? यसको सही जवाफ हो राष्ट्रिय परीक्षा बोर्ड। नेपालको वर्तमान संविधान अनुसार उच्च शिक्षाको कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको सही जवाफ हो प्रदेश। नेपालको वर्तमान संविधान अनुसार आधारभूत र माध्यमिक शिक्षा कसको अधिकारभित्र पर्दछ? स्थानीय तह। नेपालको वर्तमान संविधान अनुसार सङ्घ र प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्र पर्ने कुन हो? शिक्षा, खेलकुद र पत्रपत्रिका। शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा कतिजना सचिव रहने व्यवस्था छ? 2 जना। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिजना सहसचिव रहने व्यवस्था छ? 7 जना। सङ्घीय तहमा नपर्ने शैक्षिक प्रशासन अन्तर्गत निकाय कुन हो? शिक्षा विकास निर्देशनालय। प्रदेश तहमा नपर्ने शिक्षा सम्बन्ध निकाय कुन हो? परीक्षा नियन्त्रण कार्यालय। नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय इकाइ रहेका छन्? 77वटा। नेपालमा कतिवटा विश्वविद्यालय रहेका छन्? 11वटा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हाल कति जना कर्मचारी पुल दरबन्दी रहेको छ? 125। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा छन्? 7वटा। प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय कहाँ अवस्थित? बुटवलमा। प्रदेश नम्बर 4 को शिक्षा तालिम केन्द्र कहाँ रहेको छ? यो तनहुँमा। प्रदेश नम्बर 7 को शिक्षा विकास निर्देशनालय कहाँ रहेको छ? धनगढीमा।